देखिराख्नु भएको छ पूजा गरिरहेको सिली हो, जसलाई हामी मोछामा सिली पनि भन्ने गर्दछौँ। र यस पछाडिको हाम्रो सिली रहनेछ नाछुङ सिली, जसलाई हामी माङ्पा बिजुवाहरूले कसरी चाहिँ आफ्नो मुन्दुमहरू फलाक्छन् भनेर चाहिँ देखाउने सिली रहेको छ नाछुङ सिली, जसलाई हामीले मुन्दुममा व्याख्या गरेका अनुसार हाम्रा सम्पूर्ण सिलीहरूका स्रोत नछुङ, माङ्पा, बिजुवा नै हुन् भन्ने एउटा मुन्दुमी मिथकमा आधारित रहेको सिली रहेको छ नछुङ सिली, जुन देखिराख्नु भएको छ। यो नछुङहरूले माङ्पाहरूले गर्ने अभिनय हो यो। हामी यसै पनि मुन्दुमी सभ्यतालाई मान्ने चाहिँ जाति भएको हुनाले हामीले यिनै मुन्दुममा आधारित मुन्दुमी सिलीहरूको प्रदर्शन गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रा साकेला टिमहरूलाई हाम्रो सिलीहरूलाई पनि अलिकति छिटो छरितो बनाइदिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु। यो देखिराख्नु भएको सिली हो नछुङहरूले आफ्नो मुन्दुम अथवा यो शिकार खेलेको अभिनय हो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो मानव सभ्यताका क्रममा आदिम युग, त्यस पश्चात कृषि युगभन्दा अगाडि सिकारी युगमा हाम्रा आदिम पुर्खाहरूले चाहिँ कसरी चाहिँ शिकार खेल्थे भनेर चाहिँ शिकार खेलेको यो मुन्दुमी अभिनय हो। किराँत युवा समूह मिग्लाजुङ एक खान्द्रुङको प्रस्तुति देखिराख्नु भएको छ आदरणीय दर्शक महानुभावहरू। यो बहुभाषिक बहुसांस्कृतिक लोकतान्त्रिक गणतन्त्र मुलुकमा यसै पनि अहिले विश्वबाट नै संस्कृति सङ्कटमा परिरहेको बेला यो हाम्रो समूहको तर्फबाट सानो प्रयास हो। यसै पनि आदरणीय दिग्गज व्यक्तित्वहरूलाई यहाँनिर चाहिँ सिलीहरू प्रस्तुत गर्नै पर्छ। यस सियोनामलाङ सांस्कृतिक महोत्सवमा यो सिलीहरू प्रदर्शन गर्नै पर्छ भन्ने हेतुले हाम्रो सानो प्रस्तुति देखिराख्नु भएको छ आदरणीय दर्शक महानुभावहरू। र यो अहिलेको सिली देखिराख्नु भएको छ, यो चाहिँ लामे कुमा भन्छ, जसलाई हामी जुका भन्ने अर्थमा बुझ्दछौँ। जुकाले आफ्नो दिनचर्या गरेको अभिनय हो। यो चाहिँ हाम्रो मुन्दुमी मिथकमा आधारित हाम्रो मुन्दुम उद्गम स्थल थुवालुङ हुँदै साल्पा सिरिचुङसम्म मुन्दुमीहरूले यात्राका क्रममा साल्पा सिरिचुङ एरियामा देखेको यो ठुलो अभिनय भन्ने अर्थ लाग्दछ। यिनै प्रकृतिभित्र र हाम्रा साकेला टिमहरूलाई पनि केही अलिकति छोट्याएर प्रस्तुतिहरू राखिदिनु पर्ने पनि म अवगत गराउँदछु। र यस पछाडिको अब हाम्रो दुईटा मात्रै सिली रहेको छ। अब पछाडिको क्रममा घावा सिली। यो घावा भनेको चाहिँ गङ्गटा भन्ने अर्थ लाग्दछ। गङ्गटाले गरेको अभिनय हुनेछ, कृपया हेरिदिनु होला। गङ्गटाहरूले कसरी चाहिँ आफ्नो अभिनयहरू गर्नुहुन्छ हाम्रो कलाकार टिमहरूले। गङ्गटाले गरेको यो चाहिँ गङ्गटाले गरेको आफ्नो क्रियाकलापको अभिनय हो। यिनै सानातिना खोला नालाहरूमा भेटिने एक जातिको प्रजाति हो गङ्गटा भनेको। आदरणीय दर्शक महानुभावहरू, विभिन्न समयमा चाहिँ हाम्रो मुन्धुमीहरूले विभिन्न कालखण्डमा देखेका, भोगेका, चिनाइराखेका यिनै प्रकृतिमा पाइने जीव जनावर, जीव जन्तु सम्पूर्ण सिलीहरूको मार्फतबाट देखाइएको अभिनय हो। र यस पछाडिको हाम्रो सिली रहेको छ साङ्गावा सिली, जसलाई हामी चिल भन्दछौँ। नेपालीमा यसको अर्थ चिल भन्ने हुन्छ। र यस्तै गरेर अनि हाम्रो सिलीहरू सम्पूर्ण रूपमा चाहिँ समाप्त हुनेछ।
यति बेला यहाँहरूले देखिरहनु भएको छ किराँत युथ क्लब मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 ले साकेला सिलीको प्रस्तुति दिइरहनु भएको छ। म सिली प्रस्तोता सम्पूर्ण कलाकार मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र मैले जानकारी पाएसम्म यो उहाँहरूले प्रस्तुत गर्ने अन्तिम सिली हो। हुन त हामीलाई थाहै छ साकेला सिलीका अनेकौँ सयौँ सयौँ सिलीहरू हुन्छन्। एउटै राई जाति समूहभित्र पनि सयौँ सिलीहरू हुन्छन्। हामी साकेला सिली हामी नाच्न थाल्यौँ भने 3 दिनमा पनि सम्पूर्ण सिलीहरू समाप्त हुँदैनन्। यो एउटा प्रदर्शनी प्रस्तुति मात्रै हो। म फेरि पनि किराँत युथ क्लब मेक्लाजुङ गाउँपालिका वडा नम्बर 1 का कलाकार मित्रहरूलाई धेरै धेरै धन्यवाद सहित यो अन्तिम सिलीका साथ यहाँहरूले आफ्नो प्रस्तुति सकिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसपछि म धाननाच समूहलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धाननाच समूह यहाँहरू जहाँ कहीँ हुनुहुन्छ कृपया तयारी अवस्थामा बसिदिनु होला। यस मञ्चको अग्रभागमा रहेको प्राङ्गणमा यहाँहरू कृपया तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धाननाच समूह यहाँहरू जहाँ कहीँ हुनुहुन्छ कृपया धाननाच प्रस्तोता समूह यहाँहरू तयारी अवस्थामा बसिदिनु होला।
र यो हाम्रो सम्पूर्ण सिलीहरू समाप्त भएको छ यतिखेर। अहिले भनेको चाहिँ यो अब सिलाम भन्छ, यो चाहिँ बिदावारीको सिली हो, अन्तिम भएको देखिसक्नु भएको छ आदरणीय दर्शक महानुभावहरू।
धेरै धेरै धन्यवाद छ किराँत युथ क्लबको साकेला सिली प्रस्तोता कलाकारहरूको समूह। म धाननाच प्रस्तोता समूहलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धाननाच समूह कृपया यहाँहरू तयारी अवस्थामा बसिदिनु होला। धाननाच नाच्नुहुने कलाकार समूह यहाँहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ किराँत युथ क्लब मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1। म धाननाच समूहलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस अभिनन्दन समारोहपछि भलिबल खेलको फाइनल आयोजना हुने भएको हुनाले यहाँहरूले कुनै पनि विलम्ब नगरिकन धाननाच समूहलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै अबको क्रममा आफ्नो तर्फबाट शुभकामना र बधाई सहितको संक्षिप्त मन्तव्य राखिदिनु हुन फालुन्द गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष श्री नारायण प्रसाद आङनेमीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसबीच धाननाच समूहलाई तयारी अवस्थामा बसिदिनु हुन पनि फेरि अनुरोध छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस फालुन्द, मिक्लाजुङ र कुम्बा गाउँपालिकाको सङ्गम स्थल ऐतिहासिक धरोहर सेउनाउनालाई